आज हामी बीएससी थर्ड इयरको रियल एनालाइसिसको अर्को एउटा इक्जाममा एकदमै धेरै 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 चोटि सोधिरहेको डेफिनेसनहरू लिएर आएको छौँ। विशेष गरी दुईटा डेफिनेसन छ हामीसँग, सुप्रिमम र इन्फिमम। यो भनेको के हो कन्सेप्ट सहित हामी बुझ्ने प्रयास गर्छौँ र यसको डेफिनेसन पनि लेख्छौँ। ल भिडियो ढिलो नगरिकन सुरु गरौँ। सो फर्स्टमा छ सुप्रिमम। यसो नामै हेर्दाखेरि पनि सुप्रिमम भनेर हेर्दाखेरि चाहिँ सुप्रिम भनेको एकदम ठुलो हैन, मम यहाँ नम्बर हैन, एकदम ठुलो नम्बरलाई चाहिँ हामी सुप्रिमम भन्छौँ हैन। अब त्यो ठुलो नम्बर भनेको चाहिँ कस्तो ठुलो नम्बर हो त भन्दाखेरि हामीलाई एउटा सेटमा दिएको नम्बरभन्दा ठुलो नम्बर, तर रियल नम्बरमा लोअर बाउन्ड भन्ने के अरे अप्पर बाउन्ड भन्ने हुन्छ, त्यो अप्पर बाउन्डको चाहिँ एकदमै सानो नम्बर, त्यसलाई चाहिँ हामी सुप्रिमम भन्छौँ। यसलाई हामी एउटा इक्जाम्पल लिएर बुझौँ हैन। सुप्रिमम र इन्फिममको पहिला म यहाँ बुझाउँछु अनि त्यसपछि हामी डेफिनेसन लेखौँला। सो यसमा मैले कुनै एउटा सेट लिएँ हैन, यो रियल नम्बरको इन्टरभलमा यो 0 भयो मानौँ, यसमा कुनै एउटा सेट लिएँ, ल मैले यो सेट लिएँ हैन। यो सेटको नाम चाहिँ के छ, एस छ। यसमा तमाम एलिमेन्ट्सहरू छ। ओके, अब यो एलिमेन्ट्सहरू भन्दा यहाँनिरको यो इन्टरभलमा यहाँनिर एउटा कुनै नम्बर होला, यहाँनिर कुनै एउटा नम्बर होला हैन। अब यो कस्तो इन्टरभल लिएँ त मैले, मानौ मैले यो ओपन इन्टरभल लिएँ। ओके, सो यो ओपन इन्टरभल लिएँ, हुन त क्लोज इन्टरभलबाट नि गर्न सकियो हैन, धेरै अवस्थाहरू छन्, अहिले साधारण बुझ्नको लागि मैले यहाँ भने। सो यो ओपन इन्टरभल भयो भने यो जस्तै मानौ यो -3 छ, यो 3 छ भने यो 3 भन्दा पनि ठुला तमाम यहाँ के त रियल नम्बर लाइनमा एलिमेन्ट्सहरू छन्, जस्तै 4 5 6 7 हैन। यो 4 होला, यो 5 होला, यो 6 होला, यहाँ 7 होला, यस्तो तमाम एलिमेन्ट्सहरू छ। सो यो सेटभन्दा हैन ठुलो रियल नम्बर्सहरू, तमाम रियल नम्बर्सहरू छ इन्क्लुडिङ यो 3 हैन। यो 3 त यो सेटमा पर्दैन। सो इन्क्लुडिङ this 3 हैन, यो तमाम त्योभन्दा रियल नम्बर लाइनमा त्योभन्दा ठुला एलिमेन्ट्सहरू छन्। यी एलिमेन्ट्सहरूलाई हामी के भन्छौँ त, यी एलिमेन्ट्सहरूलाई हामी के भन्छौँ त, अप्पर बाउन्ड भन्छौँ हैन, जसलाई हामीले क्यापिटल एमले डिनोट गरेका थियौँ। यो अघिल्लो भिडियोको कुरा हो। अब यो अप्पर बाउन्ड हो भने यो अप्पर बाउन्डमा त एउटै मात्रै के त एलिमेन्ट छ त छैन, जस्तै 3 छ, 4 छ, 5 छ, 6 छ, कति छ, 3.1 होला, 3.01 होला हैन, यस्तो तमाम धेरै एलिमेन्ट्सहरू छ। सो यो अप्पर बाउन्डहरू मध्येको सबैभन्दा स्मलेस्ट अप्पर बाउन्ड, सबभन्दा सानो अप्पर बाउन्ड यो सेटको लागि हैन, यो सेटको अप्पर बाउन्डको एलिमेन्ट्सहरू यिनीहरू भए। त्यो अप्पर बाउन्डका एलिमेन्टहरू मध्येको सबैभन्दा स्मलेस्ट अप्पर बाउन्ड अथवा लिस्ट अप्पर बाउन्डलाई नै हामी के भन्छौँ, सुप्रिमम भन्छौँ हैन। त्यसै गरी यतापट्टि यो -3 भन्दा सानो तमाम एलिमेन्ट्सहरू छन् होला यहाँ हैन, -4, -5, -6 यस्तो तमाम एलिमेन्ट्सहरू छन् होला भने यी सबैलाई चाहिँ हामी के भन्यौँ, लोअर बाउन्ड भन्यौँ। के भन्यौँ, लोअर बाउन्ड भन्यौँ। र यो लोअर बाउन्ड मध्येको सबैभन्दा ठुलो एलिमेन्टलाई नै हामी के भन्छौँ, ग्रेटेस्ट लोअर बाउन्ड अथवा त्यसलाई हामी के भन्छौँ, इन्फिमम भन्छौँ। अब यो मैले लिएको सेट -3 देखिको 3 सम्मको इन्टरभलमा भएको सेटको इन्फिमम भ्यालु चाहिँ के हुने भयो, -3 हुने भयो र सुप्रिमम भ्यालु चाहिँ कति हुने भयो, 3 हुने भयो। ओके, सो होप तपाईँहरूले बुझ्नुभयो होला। अब यदि मैले यो चाहिँ कस्तो इन्टरभल लिँदाखेरि, ओपन इन्टरभल लिँदाखेरिको कुरा भयो। यदि मैले क्लोज्ड इन्टरभल लिएँ, -3 देखि 3 सम्मको क्लोज्ड इन्टरभल लिएँ भने सुप्रिमम के होला र इन्फिमम के होला त? ओके, यसको सुप्रिमम के होला, इन्फिमम के होला त? सो ल, यसको पनि सुप्रिमम के हुन्छ, 3 हुन्छ, यसको इन्फिमम -3 हुन्छ। ओके, सो यहाँ भनेपछि सेट ओपन नै भए पनि क्लोज नै भए पनि सुप्रिमम र इन्फिमम चाहिँ के हुँदो रहेछ यसमा सेम हुँदो रहेछ है। यो कुरा हामीले ख्याल गरौँ। ल, अब हामी लेख्छौँ डेफिनेसन सुप्रिमम र इन्फिममको। ओके, सो के त let S be a set of real numbers bounded below. Okay, so भनेको कस्तो रहेछ त, एस भन्ने चाहिँ एउटा बाउन्डेड बिलो चाहिँ सेट अफ रियल नम्बर्स रहेछ हैन, बाउन्डेड बिलो भएको सेट अफ रियल नम्बर्स रहेछ। ओके, एस चाहिँ के रहेछ, बाउन्डेड बिलो भएको सेट अफ रियल नम्बर्स रहेछ। यो बाउन्डेड बिलो चाहिँ इन्फिममको लागि भयो डेफिनेसन। के को लागि भयो? इन्फिममको लागि भयो। सो बाउन्डेड बिलो त्यस्तो सेट रहेछ हो। सो अ रियल नम्बर भनेको a belonging to real number, एउटा ए चाहिँ ए भन्ने रियल नम्बर हो। यसैलाई नै हामी के भन्छौँ त, is called infimum हैन, अर हामी यसलाई के पनि भन्न सक्छौँ, ग्रेटेस्ट लोवर बाउन्ड GLB पनि भन्न सक्छौँ हैन। फर के त, फर सेट यस, यो सेट यसको लागि के हो त, इन्फिमम हो। इफ के भयो भने, if condition 1 a is a lower bound for S, त्यो सेट एस को यो जुन ए चाहिँ के हुनु पर्यो, लोवर बाउन्ड हुनु पर्यो पहिला हैन। लोवर बाउन्ड भइसकेपछि अब लोवर बाउन्डको पनि यो कस्तो हुनु पर्यो त, एकदम ग्रेटेस्ट लोवर बाउन्ड हुनु पर्यो। भन्नु खोजेको हैन, ए भन्दा ठुलो नम्बर चाहिँ सबै के हुनु पर्यो त, के अरे ए भन्दा ठुलो नम्बर चाहिँ जुन पनि छ त्यो चाहिँ के हुनु भएन, लोवर बाउन्ड हुनु भएन हैन। सो नम्बर 2 मा चाहिँ के हुनु पर्यो, ए ल every number greater than a is not a lower bound for S. A lower bound हुनु पर्यो हैन। जस्तै यो यहाँनिर हेर्ने भने 3 चाहिँ लोवर बाउन्ड भयो। अब 3 भन्दा ठुलो जति पनि नम्बरहरू छन् त्यो चाहिँ लोवर बाउन्ड हुनु भएन। यदि त्यस्तो भयो भनेदेखि एलाई नै हामी के भन्छौँ, इन्फिमम भन्छौँ। अर्थात् यहाँ -3लाई नै हामी के भन्यौँ, इन्फिमम भन्यौँ। कुरा बुझ्यो? अब सुप्रिममको पनि डेफिनेसन त्यसै नै लेखौँ। सुप्रिममको let S be a set of real numbers bounded above हैन। सुप्रिमम भनेपछि चाहिँ सुप्रिम भनेपछि माथि हुनु पर्यो, इन्फिम भनेको तल, इन्फिरियरको तल हुनु पर्यो, बाउन्डेड बिलो, यो चाहिँ बाउन्डेड एबभ हैन। Let S be the set of real numbers bounded above. Okay, then a real number a belonging to a नभनौँ, यसलाई बी भनौँ हैन। B belonging to real number is called supremum or सुप्रिममलाई हामी के भन्छौँ, लिस्ट अप्पर बाउन्ड पनि भन्छौँ। Least upper bound for S if, अब के भयो भनेदेखि यो सुप्रिमम हुन्छ त भन्दाखेरि ए आफैमा के हुनु पर्यो, अप्पर बाउन्ड हुनु पर्यो, र ए भन्दा सानो नम्बरहरू के हुनु भएन त, अप्पर बाउन्ड हुनु भएन हैन। यति दुईटा कन्डिसन फुलफिल गरिदियो भने भइहाल्यो। सो के त ए होइन, यहाँ चाहिँ बी है त, B is a upper bound for S. B चाहिँ एसको के हुनु पर्यो, अप्पर बाउन्ड हुनु पर्यो हैन। सुप्रिमम, यो बी भन्ने सुप्रिमम हुनको लागि हैन, बी के हुनु पर्यो? सेट यसको अप्पर बाउन्ड हुनु पर्यो। र अर्को बी भन्दा के त सानो नम्बरहरू चाहिँ अप्पर बाउन्ड हुनु भएन, हैन। Every number smaller than b is not an upper bound for S, हैन। यति दुईटा कन्डिसन सेटिस्फाई भयो भने त्यसलाई हामी के भन्छौँ? सुप्रिमम भन्छौँ। ओके, साधारण भाषामा के भनेर बुझ्दा भयो भन्दाखेरि अप्पर बाउन्डहरूको जुन एलिमेन्ट्सहरू छ त्यो मध्येको सबैभन्दा लिस्ट एलिमेन्ट नै के हो? सुप्रिमम हो, हैन। द के त स्मलेस्ट अप्पर बाउन्ड, हैन, for given set S is called supremum, हैन। र the greatest lower bound, lower बाउन्डहरू मध्येको सबभन्दा greatest lower bound for given set S लाई नै हामी के भन्छौँ? इन्फिमम भन्छौँ। यति बुझ्दा फेरि भयो। ओके, मुख्य कुरो चाहिँ यही हो, चुरो कुरो यही हो। ओके, सो होप तपाईँहरूले बुझ्नुभयो होला। So thank you for watching. छोटो कुरा एड गर्न चाहेँ यसैमा, सो कम्प्लिटनेस एक्जियमको बारेमा एड गर्न चाहेँ, हैन। सो यहाँ के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि यदि कुनै सेटको, हैन, यदि कुनै सेट जुन रियल नम्बर सेट हुन्छ, non empty real number set, हैन, त्यो रियल नम्बर सेटको चाहिँ यदि सुप्रिमम छ अथवा इन्फिमम छ भने त्यो खालको प्रपर्टी, त्यो खालको एक्जियमलाई चाहिँ हामी कम्प्लिटनेस एक्जियम भनेर भन्छौँ। ओके, सो स्टेटमेन्ट एउटा त्यो पनि लेखिदिउँ, एउटा एकदम छोटो भएको भएर मैले यसैमा इन्क्लुड गर्न खोजेँ। सो के त भन्दाखेरि कम्प्लिटनेस एक्जियममा के त, कम्प्लिटनेस एक्जियममा so every non empty set S of real numbers which is bounded below has a infimum, एउटा कन्डिसन भयो, हैन। इन्फिमम भयो भनेदेखि कम्प्लिटनेस एक्जियम हुन्छ। र अर्को चाहिँ के त फेरि every non empty set S of real numbers which is bounded above has a supremum. Okay, so भनेपछि कम्प्लिटनेस एक्जियमले चाहिँ के भन्छ भन्दाखेरि कुनै एउटा सेट यदि त्यो नन एम्प्टी छ र बाउन्डेड बिलो छ भने त्यसको इन्फिमम हुनै पर्छ भनेर भन्छ, हैन। अथवा यसलाई यसरी भन्दा पनि भयो, कुनै एउटा नन एम्प्टी सेट जुन चाहिँ रियल नम्बरको नन एम्प्टी सेट छ, यदि त्यो बाउन्डेड एबभ छ भने त्यसको सुप्रिमम हुनै पर्छ, हैन। यसैलाई नै हामी के भन्छौँ? कम्प्लिटनेस एक्जियम भन्छौँ। Okay, so thank you now.